त गिलो चटपटे।
यता चाहिँ
यता चाहिँ होमवर्क होइन भनेको जे भए पनि आफूले नै होमवर्क। जुन लेभलको रेस्पेक्ट अर्न गरेको हुन्छ त्यो कति चाहिँ टाइम लाग्छ भन्नु न।
आमाले त गएको नि यता गर्नु।
आम्मामा आफ्नै छ फेरि सान ठुलो। ओ जे पाए नभन है अहिले तेरो म। सेवा अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारो सिजलिङ रोहिणी back again with the new video. सबैजना सन्चै हुनुहुन्छ होला, मलाई त देख्न सक्नुहुन्छ एकदमै मस्त मला मोडमा। अनि हिजोको भ्लगमा मैले के पोस्ट गरेको थिएँ, वेट गेन मैले कति गरेँ भनेर डम्मसँगले आहे मजाले है कमेन्टमा म कमेन्टहरू हेर्छु भनेर हजुरहरूलाई थाहा छैन मजाले। अन्त त्यस पछाडि त्यहाँ मैले देखेँ त्यति त ठिकै हो त, म त झन् यति छु, म त झन् यति छु भनेर सबैलाई आफ्नै प्रब्लम छ है। अनि म हाँसेँ पनि है। अनि कतिजनाले हाइट कति हो भनेर पनि सोध्नु भएको छ। मेरो हाइट is just 5'2", कुनै म बारम्बार भनिरहेको हुन्छु क्या, यो चाहिँ फोटोहरूमा अग्लो देख्नुभयो भने ओ my God कस्तो हाइट रहेछ हौ सिजलिङको त भनेर नसोच्नु होला। त्यो सधैँ पनि प्रायः कहिले वाइड एङ्गलबाट खिचिरहेको हुन्छ, त्यो अग्लो त बनाउन मिलिहाल्छ नि, एडिट हो तन्काउन पनि मिलिहाल्छ के फोटो भिडियोहरू, इभन भिडियोहरू पनि त्यस्तो हो। अनि 5'2" को लागि 60-61 केजी त अलिकति ओभरवेट, not overweight तर अलिकति धेरै नै हो क्या। 55 is okay जस्तो लाग्छ है मलाई चाहिँ। 57देखि कहाँ पुगेँ, 60 पोइन्ट समथिङ 500 ग्राम कति कति थियो, 60 केजी भनौँ न। अनि त्यति छु। एनिवेज तर मैले चाहेँ भने म त घट्न सक्छु, त्यतिको कन्फिडेन्स त छ, ओभर कन्फिडेन्ट त होइन। तर पनि अलिकति मैले वर्कआउट गरेर मैले मेरो डाइटहरू मिलाएँ भने, डाइट डजन्ट मिन कि नखाइ नखाइ बस्नु, डाइटिङ गर्नु होइन है, तर अलिकति हेल्दी खानु, जुन चाहिँ जङ्क फुडहरू सोडाहरू बेसी इन्टेक गर्थ्यौ नि होइन, लाइक कोक फ्यान्टा एभ्रिथिङ, त्यो कोल्ड ड्रिङ्क्सहरू, त्योहरूलाई कट अफ गरेर, सुगरहरूलाई कट अफ गरेर त्यो गर्नु सक्छु। तर बिस्तारै बिस्तारै म त्यो, त्यसको मतलब यो होइन कि पुरै नखाइ नखाइ बस्छु भनेर म त त्यो त सक्दिनँ। नखाइ बसेको भनेको त व्रत बसे जसरी नै हो र म व्रत बस्नु सक्दै सक्दिनँ। अनि हेर्नुहोस् यी अझै पनि यस्तै छ, जस्तो बनायो के गर्नु, केटाकेटीको रहर अब जस्तो आयो त्यस्तै पस्किए भन्ने छ नि होइन, त्यसरी नै। तर पछाडिको फुलहरू चाहिँ झरिसकेको छ। अस्तिको दिन निकाल्ने भनेको डान्सहरू आउनु भएको थियो, त्यो हजुरहरूले हेरिहाल्नुभयो। अनि हिजो त म कहाँ कहाँ के गरेर बिजी भएँ। सो आज चाहिँ फर्स्टमै भिडियोको स्टार्टिङमै पहिला नै यो मिलाइहाल्छु भनेर सोचेको छु। यो सनक्क मिलाउने ओर्ने, त्यस पछाडि तल झरौँ है त। कहाँ झरौँ? तल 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 बेसीमा मैच्याङ डाँडामा भन्ज्याङ चौतारी, तिम्रो र मेरो मन मिलो च्याङ्बा मायाको मिठो चौतारी। म त जान्छु हौ च्याङ्बा खोजेर। यिनीहरू है अस्ति बनाउनु आम्मा म झरेको झरे गरेर झरेको झरे गरेर कस्तो गाह्रो भएको थियो होला। मेरो भित्ता चाहिँ बिग्रेछ भने चाहिँ भगवान् फेरि म त पागल हुन्छु नि। पागल म बन्न सक्छु, सक्दिनँ तिमीलाई छोड्न, तर म चाहिँ सक्छु है। ला ला यो सेतो टेपहरूले त तर देखिँदैन धन्न, यो कलर पनि अलिकति वाइट उयसमै छ नि त, वाल पनि, त्यही भएर यो लाइट चाहिँ बिग्रिनु भएन, म बिस्तारै गरेर निकाल्छु। आमा म कसम होला अस्ति सजाउनुमा है मान्छेहरूलाई है सजाउनु उगयो गर्नु कति टाइम लाग्छ, बिगार्नु कति पनि लाग्दैन। आफ्नो प्रेस्टिजहरू पनि त्यस्तै हो, आफ्नो एउटा एउटा सेल्फ रेस्पेक्ट एउटा हुन्छ नि, जुन लेभलको रेस्पेक्ट अर्न गरेको हुन्छ त्यो कति चाहिँ टाइम लाग्छ भन्नु न, तर त्यसलाई गुमाउनु यति पनि लाग्दैन। त्यस्तै हो, त्यो पनि अब भत्किएको त हो नि होइन। यहाँ हेर्नु न हौ ला भित्तामा मेरो, ओ नो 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 नो, यो हुन सक्दैन सिजलिङ रोहिणी, यो त निकालै निकालै जसरी भए पनि निकाल्ने ल। निकाल्छु त हौ, निकाल्छु, निकालेको देख्दिनँ च्याठी, देख्दैछु त है, देख्दैछु, कस्तो खालको कुरा गर्छौ यहाँ। र पनि त मजाले निकाल, केयरफुल भएर, तेरै भित्ता बिग्रिन्छ पो भनेको त बुझेँ कि, तर पनि त अनि गरिरहेको मान्छेलाई चाहिँ नगर न अचम्मै। म त रिस पो उठ्छ गरिरहेको मान्छेलाई त्यहाँ यसरी भन्यो भने त, सक्छस् भने त आफै गर, झन् कस्तो सघाइदिइरहेको छु कि के विधि हो यो त। बेसी चाल चाहिँ नदेखाइराख्न। एकछिन है गाइस, एकैछिन है, एकैछिन ल।
लु, oh no, oh no, excuse me, एउटा कुरा भन्नु छ। यस्तो गीतहरू त सुन्नु पनि भएको थिएन होला हौ कतिजनाले त। म चाहिँ अब पहिलाको 90s भएर कि यो गीतहरू चाहिँ पुरा चलेको गीतहरू हो नि त, अन्त त्यही भएर चाहिँ थाहा छ क्या। लु यसलाई त टाइम लाग्ने रहेछ गर्नु कि, यसो हामी टाइम ल्याप्समा हेरिदिउँ ल। हस्, ए सबै निकाल्नु त निकालेँ कि यहाँ त यस्तो त्यो टेपले हुन्छ नि भुइँमा उयो भएको रहेछ, अनि त्यही भएर म त अब यस्तो पाराले गरिदिनु आँटेको झुटले। यसले पनि जाँदैन जस्तो छ यार, डेन्जर टालिँदो रहेछ नि त हौ। यो त अब यसले नै हुने रहेछ। केले भन्नु त, त्यो टाइल्समा पुस्ने हुन्छ नि त्यसले नै। यसले त गएन हौ, यतातिर चाहिँ जान्छ। ए दाँतै क्रिक क्रिक पो गयो, यता चाहिँ बडो गरिदिनु पऱ्यो कि जाने रहेछ। त्यो टेपले टालेकोमा त राम गएन नि हौ। ए हल्का तेलहरू पनि झरेको होला कि, सफा चाहिँ डेन्जर हुने रहेछ। यसरी पो गर्नुपर्ने रहेछ अब त, मैले सिकेँ नि। फोन पनि कति आउँदो रहेछ ढुइँकी ढुइँ। सिजलिङ रोहिणी, यो त तैँले त अब दुईवटा टेप त कसरी पो पठाउँछेस्? के गरेर जान्छ भनिदिनु न, यो भिडियोमा आजै हाल्छु। लु यो दुईवटा टेपलाई यहीँ छोडिदिए, नजाने रहेछ। यो चाहिँ अब यसरी चाहिँ दामी आज चाहिँ रुम सफा गर्छु यस्तो गरेर। ल यो टाइम ल्याप्स पनि नहेरौँ, अब मजाले म यसलाई यसरी गर्छु। गाइस आज मैले यसरी सबै पुछेर गरिदिएको, अब यसलाई कसरी सनक्क पार्नु पऱ्यो नि। म लु गाइस, यस्तो साबुन र झुटले गर्दा त काँटो एकैछिनमा टलक्क हुने रहेछ त। साबुन नगएर नभएर फेरि पानी हाल्छु तान्छु, फेरि पानी हाल्छु तान्छु, अनि चाहिँ सुक्खा कपडाले सनक्कै पुछेर चाहिँ अब बल्ल है अब खाना खानु जान्छु। कति बज्यो? नारी बजेर 21 मिनट। यहाँ हेर्नुहोस् न खेलेको यिनीहरू के के बनाएको हौ तिमीहरूले चाहिँ?
सोडा।
कान्छाले के बनाउनु भएको? चक्लेट? किन त्यसरी चाहिँ बोल्नु मुख छोपेर चाहिँ? पुकेले के बनाउनु भएको?
उता कस्टमर खाने हो।
सानीले चाहिँ
ग्रेभी मासु।
ग्रेभी, मासुको ग्रेभी। अनि कृतिले चाहिँ के बनाउनु भएको?
मासु मात्रै।
मासु मात्रै। अनि सबैजनाले मासु नै मासु छ त अन्त।
म त अर्कै।
अर्को के चाहिँ?
नाना हाम्रो रेस्टुरेन्टमा सबै फ्री पाउँछ नि त, त्यही भएर।
कफी। ए हो, सबै फ्रीमा हो। अनि तपाईँहरूलाई घाटा लाग्दैन?
लाग्दैन। लाग्दैन नाना।
ए हो र? पुके पनि यत्तिकै आउनु भएको हो खानु कि खेल्नु कि पकाउनु? पकाउनुहोस् न तपाईँ पनि,
पकाउँछौँ पनि।
अचार बनाउनुहोस् न पुके चाहिँ, पकाउनु न, ऊ पछाडि अचार छ।
भयो। कस्टमर चाहिँ को हुन्छ त्यो खाने?
ए अँ है, त्यो पनि हो, सही सही हो सही हो। खै कान्छाले के बनाउनु भएको रे?
चक्लेट।
खै चक्लेट कसरी बनाउनु भयो? पाकिसकेको कि अब बनाउनु हुने?
चक्लेट त बनाउनु।
पुके कोसँग आउनुभयो?
चक्लेट त बनाउनु नै पर्दैन।
बाबासँग?
यही त छ।
ल ल ओ कान्छा, हेलो, बनाउनै पर्दैन त्यत्तिकै।
म त अब तितौरा बनाउँदैछु।
यहाँ हेर्नु न हौ केटाकेटी, मलाई खुसी लाग्छ कि यिनीहरू जब टिभीको टिभी फोनको फोन हुन्छ नि, त्योभन्दा बरु यसरी खेलोस् भन्ने हो क्या। पछिसम्म कति मेमोरिज हुन्छ, हामी नि खेल्थ्यौँ पहिला, कति खेल्थ्यौँ इस्कुसहरूको गाईहरू बनाएर
अनि ममुको कुटै खाँदे पनि उयो कराई खाँदे पनि लुगा फोहोर पार्दै खेल्थ्यौँ।
बस कराई खानु पर्दैन।
हो खेल्थ्यौँ अरे, खेल्छौँ भन्न खेल।
खेल्छौँ।
म पो भन्नु, ए म त भन्नु सुहाउँदैन, मम्मी त त्यति बेला विदेशमा हुन्थ्यो। सबैजना खेल्नुहोस् ल, राम्रोसँग पकाएर खानुस् ल, काँचो काँचो चाहिँ नखानुस् ल सबैजना। ल bye bye everybody, bye.
Bye
यो हाम्रो ड्रागन फ्रुट पनि के भयो, अस्ति एउटा त फलेको थियो, सानीहरूले टिपेर खाएछ यत्रो भरे नै।
गाइज। अनि म चाहिँ यिनीहरूको बिहान खेल्दै थियो नि होइन, त्यस पछाडि खानासाना खाएँ, ठामटिम यताउता गरेँ ओरेँ, अनि त्यस पछाडि एडिट पनि हल्का गरेँ। त्यो त सधैँ एज युजल मैले भनिराखेकै कुरा हो र मैले गरिराखेकै काम हो। म एडिट सेडिट त गरि नै राखेको हुन्छु, एडिट नगरेर के गर्नु, गर्नै पर्यो। अनि फेरि यिनीहरू चाहिँ अहिले अब जब स्कुल लाग्नु आँटेको छ, त्यस पछाडि हतार हतार यहाँ होमवर्क गर्दैछ यिनीहरू। उहाँहरूको फेस हेर्न चाहनुहुन्छ को को हतार हतार यहाँ होमवर्क गर्दै हुनुहुन्छ।
म होइन।
आमामा हतार हतार कोही कोही चाहिँ म होइन रे।
भन्छ
होमवर्क सकेको सकेन पुगेको?
मेरो ड्रइङ गर्नु भइसक्यो।
अन्त होमवर्क चाहिँ सकेर आएको हो कि होइन घरमा?
छैन।
छैन। अनि किन म होइन होइन भन्नु फर्स्टमा?
यता चाहिँ
यता चाहिँ होमवर्क होइन भनेको, जे भए पनि आफूले नै होमवर्क त सकिएको छैन नि त। अनि कत्रो हौ सानो, यहीँ नम्बर 1 मा हुनुहुन्छ यहाँ, अनि नम्बर 2 मा हुनुहुन्छ यहाँ पुगे।
हेलो।
हेलो भन्नु त लगाएको होइन कि यहाँ होमवर्क चाहिँ किन नगरेको है यत्रो दिनमा चाहिँ?
यता तिमीमा मामा त गएको थियो नि, यता आएको नि म।
आम्मा आफ्नै छ फेरि सानो ठुलो, मामालाई गएर होमवर्क नगर्नु अनि कहिले गर्नु?
नाना दसैँको मामा भारी त भारै छ।
दसैँको छुट्टीमा गर्नु परेन, मामालाई त अस्ति त गएर आएको होला नि है पुगे।
होइन नाना, दसैँको छुट्टीदेखि आएको थिइनँ।
हो, कोसँग गएको त्यत्रो दिन चाहिँ?
मोमो तिमीहरूकोमा मोमो खानु
ए हो, ए हो। सोइराको होमवर्क सकेको छ कि छैन?
मलाई सिकाइ माग्दै थिएँ।
सकेको। अनि ऊ म्याडमको
नाना यो मादल मात्र बनाउनु छ, अनि दुईटा छ र तिहारको।
मादल होमवर्क मादल बनाउनु छ अरे हौ गाइस।
ओइ छतको नबना, दसैँ र तिहारको मात्र बना। त्यो मोटो र छोटो हुन्छ, यो लानेवाला हुन्छ।
अनि यता होमवर्क सकेको कि सकेन? यता हेरेर मजाले भन्ने, होमवर्क सकेको कि सकेन?
सक्यो।
सक्यो साँच्चीमा?
छैन, 3 पेज बाँकी छ।
सक्यो कि सकेन? साँच्ची कि सब भन।
सकेको।
सकेको छैन। त्यो चप्पल किन राखेको मुन्जार? मुन्जार चप्पल हाँ सकेको होइन होमवर्क?
यस्तै त म त यही लेदरको झटारो भन्छु होला हौ।
ऊ फेरि अर्को साथी आयो पर।
गीता भन्दै आयो।
छुट्टै छ दुनियाँ, छुट्टै छ। अब हेर्नु न, चटपटी नखाम भन्छु फेरि अब मम्मीहरू यहाँ अब कतिजना त्यहाँ खाइराख्नु भएको छ चटपटी। खानु त मन लाग्यो, अब खान्छु होला अलिकति भए पनि।
नाना छत जाने कि नजाने?
के को छट न फट, नजाने त्यहाँ होमवर्क गर सबैजना त्यहाँ। तिमीहरूलाई म पढ्नु भने पछाडि साढे उयो 27, घुम्नु जाने भने पछाडि हतार हतारमा नमिले पनि अब मिलाएर बुझ्नु होला तपाईँहरू।
साढे पढ्नु भनेपछि 3 2 11, 3 2 11, 3 2 3 2 6 पो हुन्छ त।
ए हो र, कसरी पिङ खेल्नु जाने? छिटो पुगे ड्रइङ गर्नु लु, ड्रइङ भए पनि गर्नु।
पिङ त माथि झुन्डाइराख्नु हुन्छ। मलाई बिएस।
ओइ पुगे के भयो रे?
हाम्रो ढोका यतो पनि त अन्त, तर कसरी विनिता हाम्रो काकी हो विनिता भनेको।
बन्द हुन्छ? टेन्सन भयो? को काकी?
विनिता भनेको हाम्रो काकी हो।
होइन होला है,
तिम्रो घरको?
होइन है, उहाँ भन्नुभएको होइन, सानै हो अरे, 16-17 वर्ष। गाइज हाम्रो गाउँमा चाहिँ उता परको गाउँमा चाहिँ कति 16-17 वर्षको बहिनी सुसाइड गरेर उयो भएछ होइन। अनि स्कुल छेउमा भन्नुभएको कि अङ्कलले,
ए नाना हजुर त नि यतापट्टि हुन्छ त नि।
अनि स्कुल छेउमा भनेको कि, अनि पुगे चाहिँ अनि स्कुलको त गेटहरू त सबै तालाहरू त बन्द हुन्छ त, अनि कसरी भन्दै भन्छ।
ल
ऊ फोन आयो भित्र मम्मीको, फोन लिएर आउनु न, लिएर आउनु न, केही हुँदैन हौ।
नाना अनि हजुरको टाउको यतापट्टि यस्तो त होइन, यस्तो भइरहेको छ, यस्तो।
कस्तो भइरहेको छ? जस्तै भए पनि तिमीहरू सिधै आइरहेको छौ।
ए हो,
औ मानि।
स्काई ब्लू र अनि त्यो व्हाइट कलरको घर
ए हो, त्यहाँको हो र?
त्यहाँ जस्तो लाग्दैछ।
मर्निङ ग्लोरी स्कुलको छेउमै अरे हौ।
उसको स्कुलको छेउमा
मर्निङ ग्लोरी हो पुगेको स्कुल? अँ त्यही स्कुलसँग छेउमै।
पेन। अब तिम्रो स्कुलमा आत्मा आउँछ पो त।
ओइ जे पाए त्यही नभन है, अहिले तेरो म केटाकेटीहरूलाई कसरी आउँछ?
हो त, अनि त्यही मरेको
अन्त आउँछै भन्ने हुन्छ, आउँदैन, आउँदैन है पुगे ल।
कसरी कसरी आउँदैन?
किन बेसी बोलेको त? बेसी किन बोल्नु?
किन हाँस्नु?
अहिले म केटाकेटीलाई होइन आउँदैन है पुगे ल, त्यस्तो केही हुँदैन, स्कुल जानु पो पर्छ नि, हो किन भन्नु त?
हाँस्छु नि। सानो थिए,
सानै थिइनँ हौ, ठुली अरे हौ, 16-17 वर्षको।
ए
कत्रो रे सानी।
सानो थिए।
यहाँ हेर्नु न गाइज, हामीले त झन् चटपटे खान्छु भनेर नभन्दै हुन्छ, पालै आउँदैन हो, त्यही भएर बरु अरू अरू खाजा खाऊ।
होइन। घर जाउँ अरे पापाले, जाने हो पुके, नगइकन बस्ने। त्यो देखिहाल्नु भयो होला हाम्रो घरमा खाजा खाने केही माहौलै छैन। खाजा I mean चटपटे खाने माहौल केही पनि छैन होइन। अब यस्तै हो, अब सधैँ यस्तै हुन्छ भन्ने नि हुँदैन, तर घरिघरि छ्याप्प अब गिलो चटपटे सोध्दै कति आउनुहुन्छ कति आउनुहुन्छ, तर गिलो चटपटे अलरेडी सकिसकेको हुन्छ होइन। अनि यसरी एकैचोटि झुरुप्प आउनुहुन्छ, त्यो भनेको के हो, खाजा खाने टाइममा प्रायः आउनुहुन्छ। अनि अब कहाँ झन् घरको मान्छेलाई पहिला पहिला बनाइदिनु भन्दा मम्मीले मार्नुहुन्न, भाटा लाउनुहुन्न, त्यही भएर म त यतापट्टि आएँ, खाजा पनि खाँदिनँ होस् बरु भनेर सोचेँ। तर नखाइकन त बस्नु सक्दिनँ, खानु त पर्यो भनेर चाहिँ सोचेँ। तर होस् एकछिनमा होस् भनेर आन्टीकोमा आएको। बरु आन्टीले चाहिँ यहाँ चारो काट्नु लाग्नु भएको रहेछ, बरु चारो पो काटिदिन्छु भनेर, ए लु बरु म काटिदिन्छु हौ भनेर अब चारो काट्नु आँटेको। सुँगुरलाई चारो खाम्ला अहिले एकछिनमा। अनि कति बिचरा आउनुहुन्छ नि हो, सिजिङ बहिनीले खानुभएको जस्तै गिलो चटपटे खान आएको भनेर। घरमा त गिलो चटपटे दिउँसोतिरै सकिन्छ क्या त्यो गिलो नै। मम्मीलाई भन्छु अलिक धेरै बनाइराख्नु न भनेर होइन। कहिले कहिले फेरि मान्छे आएन भने फेरि नाश हुन्छ, कहिले कहिले त हो नि यसरी अब जम्मा हुने भेला हुने ओर्ने भनेर होइन। अनि त्यही भएर हो। आज पनि कति गिलो चटपटे खाने भनेर आउनुभएको थियो, त्यहाँ सबैजना प्रायः गिलो चटपटे खानै आउनु भएको होला। तर अह नो गिलो चटपटे यहाँ बनाउँछु। छठ त आज हो नि।
बहिनी, बहिनी यसको बेइज्जत गरिदिनु न त्यहाँ भिडियोमा।
हजुर
यो सबैभन्दा ल्याङल्याङे, मम्मीलाई ल्याङल्याङ गर्ने यो
के गर्दैछ मानिकले? अँ सबसे ल्याङ ल्याङ्गे अघि परबाट हेरिरहेको थिएँ कि कसरी उयो गर्दै थियो, मितानसँग अँगालो मार्दै चुप्पा खाँदै थियो यिनीहरू दुइटा त। खै के भन्दै एउटाले फकाउँछ, अर्कोले नि फेरि त्यस्तै गर्छ हो।
बेइज्जत हुन्छ नि।
छे हजुरको बामफोक त साह्रै नखाने रहेछ है, यस्तो पनि हुन्छ, अलिक अर्जाप्नु नि।
उता जानु हुँदैन नि,
चारो काट्न आउँछ कि आउँदैन? म त्यहाँ आउँदैछु, देखिरहेको छु भिडियोमा। चारो काट्न आउँछ कि आउँदैन?
छुनु चाहिँ हुँदैन मानिक, छुनु चाहिँ हुँदैन नि।
किन?
त्यो त कति करोडको हो नि।
युट्युब चल्दैन, युट्युब त मोबाइलमा पो चल्छ त।
यो चाहिँ
अँ फोटो भिडियो खिच्ने।
आउँदैछ।
पहिला मामा घरमा कति काट्थ्यो चारो। म यहाँ बस, यहाँ यहाँ मसँग भिडियोमा, यहाँ मानिक यहाँ बस्ने, यहाँ यहाँ छिटो। कति काट्थ्यौँ कति काट्थ्यौँ, बानी हरायो अब त।
गरिनु है।
यो त उयसको पात जस्तो छ त, के को?
उयो पटेका पटेका
हाँ पटेका पड्काउने पटेका
के भन्छ माइजू? उयो पटेका कि के भन्छ? हामी त पटेकै भन्छौँ त नि। मेटेका मेटेका।
मेटेका, पटेकाको चाहिँ होइन होला क्या।
अँ
अब नि राइनीले एक वर्षभरि पटेका पड्काउने रहेछ भनिरहेको थियो
पड्काउँछु म त।
मेटेका।
एक वर्षसम्म
हजुरहरूको साडी अस्ति कस्तो मन पराएको,
एक वर्षसम्म
राम्री देखियो अरे दुईजनालाई। हजुरहरूलाई दिदी बहिनी जस्तै भन्नुहुन्छ हौ फेस क्या।
कतिले हामीलाई त्यस्तो हुन्छ थियो
अँ त्यो हेरिराख्ने बानी भएर नि होला त्यसरी।
होइन। यहाँ दोकानमा आउनु घरिघरि आउँछन् नि, तिनीहरूले पनि दिदी बहिनी हो
अँ हो, मेरो आन्टी र मेरो मम्मी दिदी बहिनी जस्तै देखिन्छ हौ। कहाँबाट ल्याउनु भएको यो मेटेका चाहिँ?
गाडी आउँदैछ है,
बारी? बारीमा त छैन यस्तो त।
गरिन्न।
ए अन्त यो त कस्तो राम्रो फुल छ पो त नि। मसिनो काट्नुपर्छ है गाइस। चारो न सानसानो कपमा डोटी देखि भने नि बाक्चीलाई मजाले भाङमा कि पमा डोट। देमसारो चाम्रो हो नौको न। देमसारो भनेको मात्रै बुझ्नुभयो होला होइन? देमसारो भनेको मैले अस्ति के भनेर सिकाएको छु? कति साह्रो।
राखेको थिएँ, बट्टामा राखेको थिएँ होइन।
यसपालि त उयसमा छठमा गयो भने पनि माईतिर जानुपर्छ होला हौ, बिरिङतिर होइन के? आन्टी सुन्नुभयो? माईतिर जानुपर्छ होला क्या यसपालि त।
उयो छ बुनु, उयो के भन्छ कन्सर्ट हुँदैछ
के चाहिँ? कहाँ?
यहाँ खोलामा।
के को कन्सर्ट?
को को पो आउने भनेर उता आइरहेको थियो हाम्रोतिर।
बिरिङ भन्दा त माईमै मजा रमाइलो हुन्छ होला हौ।
योपालि कन्सर्ट छ, जहिले हुन्छ कि हुन त कन्सर्ट।
अँ
अरू बेला चाहिँ त्यो छठको गीतहरू उयोहरू त्यही खालको मान्छेहरू गाउँथ्यो कि, योपालि त्यो उयोहरू आउँदैन, सिङ्गरहरू आउँदैन।
अँ आर्टिस्टहरू। लु है गाइज, अब हामी त छठमा जानु पनि सक्छौँ है, छठ प्रोग्राममा हो किन भन्नु न?
त्यही भएर त मलाई पनि जानु
किन जाम भन्ने, सबै जाऊँ न त गाउँकै मिलेर हिँड्दै क्या त्यो पनि
बुनी हो हिँडेको नानी
मादल बनाइहालेर क्या।
अस्तिको पो कहिले नानी नहुँदाखेरि हामी उता आन्टीहरूकोतिर त हामी हिँड्दै
टाइम ल्याप्स पो गर्नु पर्यो। सो गाइज यो चाहिँ लास्टै, किन भन्नु न, अब मल पनि भर्नुपर्ने त भन्नु हुँदै थियो कि मान्छेहरू पुरै हुनुहुन्छ, आफैले मल ढुट्याउनु पर्ने हो कि। गमलामा फेरि फुलहरू त टन्नै बनाउनु पर्यो नि हो त मम्मीलाई।
अब मानिसलाई म भात हालिहाल्छु माया गरेको अरे।
यहाँ मेरो मम्मी बल्ल यति खानु पाउनु भयो बिचरा।
अब त अति भिड भयो फेरि।
अह एउटा हेरेको हजुरको अनुहार पनि देख्दै थिइनँ सबै। अब फेरि नहुँदा पनि के गर्छ हौ, अल्छी लाग्दो हौ, चटपटे मान्छे, चटपटे खाने मान्छे नै आएन हौ भनेर भन्नुहुन्छ होइन गाइज। अनि फेरि भिड हुँदा पनि यस्तो। म पनि हेर्नु न, म पनि खाम भनेको सँगै म
मात्रै पो गाह्रो छ।
तिमीहरू त के के खाजाहरू बनाउँदै खानु नि उता भित्र के
होइन, त्यो त हो, तर मम्मीको हातको चटपटी भनेको मम्मीको हातकै चटपटी हो नि त। अम्बो कस्तो चाहिँ बबाल हुन्छ होइन बाबा? अरू के मिठो हुन्छ मम्मीको हातको चटपटी भन्दा?
खै दियो भने त मिठो हुन्छ नि जे पनि, दिन्न त के।
कहाँ गएर आएको? हाउडीमा बनाइदिनु न त बाबा र मलाई पनि। मलाई त अब मम्मीकै हातको मिठो लाग्छ, राति भए पनि साथीहरू खानु त मन लाग्छ।
कोपी खानु।
भाउजूले फोन गर्नुभएको थियो छठमा नजाने भन्नुहुँदै थियो, अनि माई जानु कि उता जानु भनेको, बिरिङ जानु।
म त अब कतिखेर पकाउनु
धेरै त अब बिरिङमै हुन्छ अरे हौ मान्छे। के चाहिँ
भात पकाउनु परेन, माछा पकाउनु पऱ्यो भनेको अब
भात खाने? ओ फेरि माछा म त खाँदिनँ है, मन पर्दैन मलाई माछा। ठुलो मम्मीले यहाँ भन्नुहुँदैछ कि लास्टमा चाहिँ फ्यामिलीको पालो आएछ भनेर।
चौचौ पऱ्यो नि।
म चाहिँ आजकल यसरी खान्छु सादामा सेतो चटपटी होइन, मलाई छुट्टै मिठो लाग्छ क्या।
परेको
गिलो चटपटी पनि खान्छु तर एभ्री डे चाहिँ खाइँदैन नि त गिलो चटपटी, सादामा खान्छु कि कस्तो मिठो लाग्छ।
20को पनि दिनु नि। ए प्लास्टिक दिनु होला नि।
अब यही खाने हो। मम्मीहरूलाई चाउमिन अर्डर गरिदिने हो, अनि भुकुको सुतिहाल्नु, ओभर थाक्नु भयो अरे।
थाक्नु त होइन, मेरो हिजोदेखि प्रेसर लो भएछ झन्। अर्को
अनि पानी चाहिँ खै खानुभएको?
यहाँ कृषिबाट आएदेखि भित्र त पसेको छुइनँ भन्दैछ, पानी कसले ल्याइदिने पानी?
ल अहिले त अति भयो आमामामा, हाउडीमा क्या पानी पिउनै हुन्न,
जीवन जल घोलेर खानु
त्यही खाँदैछु,
यही हुन्छ पानी।
हँ?
ल खानुभएको
त्यही खाँदैछु कि खानु चाहिँ नभ्याएको साँच्ची नै।
यहीँ ल्याएर राख्नु र घुडघुड खाँदा भइहाल्छ।
अङ्कल के के खाएको कति राम्रो खाउँ
बिर्सिहालेछु ल्याउनु पनि। अनि त्यही हो, एकछिन भिड भयो दिउँसोखेर त फेरि उता कृषिमा गयो नि त, त्योभन्दा अगाडि आयो त मान्छे। त्यो आउँदा आउँदा बहिनीहरू दुईजना थियो र पनि नुहाउनु पसिगयो, त्यो नभए त बसेको पसिना गर्ने राखेको थियो होइन। अनि जिउ पखालेर निक्लेर बसेको देखेको
बसेको बसेँ
फेरि यो टाउको दुखेर क्या मेरो।
गर्मीले चस्मा कसले नआउनु।
गर्मी होइन हौ, त्यो हिजोदेखि नै हो त्यो ऊ त्यो भएर त मलाई शङ्का लाग्थ्यो हिजो पनि आँखा खोल्नु न।
प्रेसर लो भएर क्या।
त्यो अस्ति क्या एक
बाबा यहाँ उयो गरिदिनु, अलि धेरै हाल्नु न हौ, अलिकति सँग। छे बाबा लास्टै लोभी हुँदो रहेछ हौ। सानो यहाँ पानी हाल्नु। मलाई कस्तो सिलगढीको पानीपुरी दिएको याद आयो।
होइन यता
एकछिन एकछिन एकछिन।
लन्नुहुन्छ है। मलाई अब पुरी मात्रै दिनु त। उयो के भन्छ पानीपुरीको मात्रै खानु। ल यो मऱ्यो भुसुरीमा गएको मान्छे। बोरा बोकेर
नुनमा पानीमा नुन लागेको रहेनछ
1275।
हो यो हाल्नु न भुसुरीमा पठाएको पैसा दिएर यो म त्यो दाजु काम गर्दैन नि जस्तो।
यहाँ एकचोटि।
नुन एउटै रहेछ।
नुनै ल्याइनछ एउटै। कसले हो चाखेको अघि?
1275। अघि अनि त्यो उहरूले बाहिरदेखि आउनेहरूले के छ उनीहरूले ठिक छ।
नुनै लागेको छैन।
मच्छर हेर त्यसको अगाडि कत्रो कुट्दैछ फुटाइदेऊ न। उता
म पनि तपाईँको जस्तो खाने। म पनि तपाईँको जस्तो खाने।
काटेर सबै।
देखि मच्छर देखि।
यसलाई भन्छ जङ्क फुड कन्ट्रोल गरेको। ए मेरो चटपटी सिद्ध्याइदिनुहुन्छ, म त जान्छु, भागिहाल्नुपर्छ हाम्रो। मैले चाहिँ चाउमिन पनि मगाएँ होइन, अब अघिदेखि नै बनाउनु भनेको भए म बनाउँथेँ पनि, फेरि अब माछा पकाउने भनेर भन्नुभएको थियो जुन मलाई मनै पर्दैन। अनि चाउमिन सुकुटी चाउमिनै मगाएँ, जुन हामीले थुक्पा चाउमिन खान्छौँ नि त्यहीँबाट। हेरौँ न, खानेकुराको नाम लिनु साथ मलाई मुखमा पानी आउँछ, के गर्नु र। अब त्यो जङ्क फुड नखाने भन्ने कुरा त हुँदै हुँदैन, म त खान्छु खान्छु खान्छु, कहिलेसम्म खान्छु थाहा छैन, मरिन्जेल खान्छु होला जस्तो पनि लाग्छ। अनि अहिले अङ्कलले ल्याइदिँदै हुनुहुन्छ, अनि मम्मी पनि हल्का सन्चो हुनुहुन्न क्या, प्रेसर लो भएर। अनि I think अब म पनि जान्न होला छठमा, कि गएँ भने भ्लग बनाउँछु, गइनँ भने अब बनाउँदिनँ। जानु कि नजानु कमेन्टमा लेख्नु होला। जानु भन्नुभयो भने म भरे 8 बजीतिर भए पनि गएर छठको यसो माहौलहरू देखाउँछु, नत्र भने म पनि सुत्दिन्छु। के छ र, अब अरू बेला नि हेरि नै राखेको जस्तो पनि लाग्छ, तर पनि फेरि रमाइलो पनि लाग्छ छठ पूजा एकदमै होइन। छठी मैया हेर्नुको लागि जानुपर्ने हुन्छ। एनिवे सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। आज मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला। आफा बाई बाई।